चाइनामा कोभिड संक्रमण बढ्दै गर्दा उक्त संक्रमण नेपालमा पनि आउला, लाखौं नागरिक संक्रमित होलान्, हजारौंले ज्यान गुमाउनु पर्ला भन्ने कल्पना कमैले गरेका थिए। तर कोभिड संक्रमण एकपछि अर्को देश गरी विश्वभर नै फैलियो। लाखौं नेपाली संक्रमित भए, हजारौंले ज्यान गुमाए। कतिपय नागरिक त उपचार अभावमै ज्यान गुमाउन बाध्य भए। अहिले पनि कोभिड उच्च भएको त्यो पल सम्झँदा अधिकांशको आङ नै श्रिङ्ग हुन्छ। बल्ल तल्ल कोभिड संक्रमण विश्वभरबाट विश्राम लिने अवस्थामा पुग्दा नपुग्दै अर्को निकै संक्रामक मानिने एमपक्सले अफ्रिकी मुलुक हुँदै स्विडेन र पाकिस्तानमा समेत एमपक्स पुष्टि भइसकेको छ।
अफ्रिकन मुलुक र अझ केही पछिल्लो समय चाहिँ पाकिस्तान र चाहिँ भन्नाले चाहिँ स्विडेनमा पनि देखिसकेपछि नेपालभित्र भित्राउन नपाओस् भन्ने किसिमले हाम्रा जुन नाकाहरू छन्, चाहे त्यो हवाई नाका होस् चाहे त्यो थल नाका होस्, तिनीहरूमा रहेका हाम्रा हेल्थ डेस्कलाई चाहिँ सक्रिय बनाएका छौँ। त्यहाँ भएका स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामीले ओरिएन्टेसन दिएर कुनै पनि ज्वरो र चाहिँ भन्नाले र्यासका बिरामीहरू आयो भने उनीहरूलाई चाहिँ नजिकको अस्पतालसँग चाहिँ समन्वय गर्ने र जुन देशमा चाहिँ अहिले चाहिँ भन्नाले एमपक्स देखिरहेको छ त्यो देशबाट आएका कुनै नागरिक छन् वा तिनीहरूको सम्पर्कमा भएका कुनै नेपाली नै छन् भने पनि उनीहरूलाई चाहिँ 3 हप्ता जति चाहिँ घरमै क्वारेन्टाइनमा बस्ने गरी चाहिँ सरसल्लाह दिने गरी चाहिँ तयारी गरेका छौँ।
पाकिस्तानमा पुष्टि भएका व्यक्ति खाडी मुलुकबाट आएका हुन्। यस हिसाबले हेर्दा नेपाल एमपक्सको उच्च जोखिममा छ, किनकि नेपालबाट रोजगारीका लागि खाडी मुलुक जाने र आउने क्रम तीव्र छ। त्यस्तै 500 जना भन्दा बढी मृत्यु र 15,000 भन्दा बढी संक्रमित भइसकेको अफ्रिकी मुलुक कङ्गोमा नेपालबाट शान्ति सेनामा गएका नेपाली सेनाका टिम नेपाल फर्किने समय भएको हुँदा एमपक्स देखा परेका देशबाट आउने नेपाली हुन् या विदेशी, उनीहरूका लागि अनिवार्य क्वारेन्टाइन बस्ने भनेको छ। सम्बन्धित देशबाट फर्किएकाहरूको निगरानी बढाउने, हेल्थ डेस्कलाई चलायमान बनाउने, देशभरबाट 14वटा अस्पताललाई तयारी अवस्थामा राखेको मन्त्रालयले जनाएको छ। यद्यपि एमपक्स देखा परेका देशबाट आउन चाहेका विदेशी हुन् या नेपाली, सम्बन्धित व्यक्तिले नै क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने मन्त्रालयको भनाइ छ।
क्वारेन्टाइनको लागि चाहिँ सम्बन्धित व्यक्तिले नै व्यवस्थापन गर्नुपर्छ। त्यही भएर कुनै नेपाली पनि बनाले आयो भने ऊ चाहिँ बनाले आफ्नो घरमा होम क्वारेन्टाइनमा बस्नुपर्छ। यदि कुनै जस्तै अहिले हाम्रो नेपाली सेनाको टुकडी पनि भन्नाले चाहिँ शान्ति मिसनबाट फर्किने समय भन्नाले हुँदैछ, उहाँहरूलाई पनि हामीले तपाईँहरूले आफ्नो ब्यारेकभित्र कुनै एउटा बिल्डिङमा क्वारेन्टाइनमा राख्न सक्नुहुन्छ भने फिर्ता ल्याउनुहोस्, यदि त्यो सम्भव छैन भने अहिले तत्काल चाहिँ फिर्ता ल्याउने काम चाहिँ नचालौँ भनेर पनि भनेको छौँ।
पछिल्लो समय कोभिड-19 को महामारीपछि एमपक्सलाई विश्व स्वास्थ्य संगठनले स्वास्थ्य आपतकाल घोषणा गरेको हो। एमपक्स भएमा ज्वरो आउने, छाला, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्कने, टाउको, ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने गर्छन्। एमपक्स संक्रमित भएका व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा मानिसको घाउ, खटिरा, बिबिराको सम्पर्कबाट, शरीरमा निस्केको तरल पदार्थ, थुक, र्यालको सम्पर्कबाट, संक्रमित बाँदर, मुसा, लोखर्के लगायत जनावरबाट र भाइरस रहेको ओछ्यान र लुगाबाट सर्ने हुँदा सावधानी अपनाउन विज्ञको सुझाव छ।